दर्शकवृन्द, रास्वपा सांसद शिशिर खनाल हामीसँग हुनुहुन्छ। रास्वपा यतिखेर संसद बैठक प्रारम्भ हुनुभन्दा अगाडि 2-3 दिनको जुन ग्याप थियो त्यसको बिचमा अब नयाँ रणनीति तय गर्नका निमित्त संसदीय दलको बैठक बस्दैछ संसद भवन नयाँ बानेश्वर परिसरकै संसदीय दलको कार्यालयमा। के छ उहाँहरूको तयारी, त्यो विषयमा अत्यन्त संक्षेपमा कुरा गर्छौँ। धेरै कुरा प्रष्ट भइसकेको छैन, हुन बाँकी छ, त्यो हिसाबले पनि नमस्कार मानिसले स्वागत गरेँ यहाँलाई।
हस्, नमस्ते केशवजी।
के छ तयारी यहाँहरूको?
अब धेरैजसो यो पछिल्लो भिजिट भिजा र मानव तस्करसँग सम्बन्धित विषयवस्तु हामीले संसदमा उठाइराखेका छौँ। तर हामीले जुन ढङ्गले छानबिन समितिको माग गरिराखेका छौँ त्यसमा सरकारले सुनिराखेको अवस्था होइन। र केही दिनदेखि हामीले विभिन्न खाले विरोधका प्रयोगहरू पनि गरिराखेका छौँ, आज प्रयोग गरिराखेका छौँ र
प्रयोगहरू गरिरहनु भएको छ, नयाँ नयाँ प्रयोगहरू, घरि निलो लाउने होइन, घरि कालो लाउने, घरि बस्ने, घरि उठ्ने, घरि नारा लाउने, घरि शान्त, सबै थोक छ।
कहिले कालाउने, बस्ने उठ्ने, कहिले बहिष्कार, त्यो क्रममा हामी रहिरहेको परिप्रेक्ष्यमा आज 3 दिन जति संसद रहेन, आज फेरि संसद हुँदैछ शनिबारको दिन पनि। र त्यसमा हामी आजको हाम्रो प्रस्तुति के कसरी गर्ने भन्ने विषयमा हामी छलफल गर्ने तयारीमा छौँ। यति बेला अझै मान्य सांसदज्यूहरू बाटोमै हुनुहुन्छ, खास भन्ने यति बेला त हामी प्रतीक्षारत नै छौँ बैठक सुरु गर्नको लागि। तर मूल रूपमा आजको प्रस्तुति हाम्रो के हुने, हामी कार्यसूची अध्ययन गरिसकेपछि र अझै कार्यव्यवस्थाबाट हुने छलफलहरूमा प्रमुख सचेतकहरूले कस्तो सूचना ल्याउनुहुन्छ, के त्यहाँ छलफल हुन्छ, ती सबैको आधारमा हामीले सामान्यतया हाम्रो आफ्नो नीतिहरू अथवा आजको कसरी प्रस्तुत हुने भन्ने विषयमा सामान्यतया त्यसरी जान्छौँ। त्यसले सधैँ 1 घन्टा अगाडि बस्थ्यौँ, आज चाहिँ अलि त्यो 2-3 दिनको ग्याप र विभिन्न साथीहरूसँग विभिन्न खाले सूचनाहरू पनि हुन्छन्, त्यसलाई संश्लेषण विश्लेषण गरेर आजको हामी कार्यक्रम तयार गर्छौँ।
हो, भनेको आज त प्रधानमन्त्री केपी शर्मा ओली पनि बोल्ने कार्यक्रम छ। सामान्य रूपमा आफ्नो विदेश भ्रमण, स्पेन भ्रमणको बारेमा जानकारी गराउने विषय छ, त्यो सहित केही कुराहरू बोल्नुहोला। त्यो अवस्थामा के हुन्छ, योभन्दा पहिला चाहिँ तपाईँहरूको संयोग कस्तो पर्यो भने उहाँको सम्बोधन र भनेको प्रश्नोत्तर र तपाईँहरूको चाहिँ कालो ड्रेस सँगसँगै भयो।
त्यो त्यति बेला त्यो दिनमा हामीले त्यो ढङ्गले विभिन्न, अघि मैले पनि भने हामी विभिन्न खाले प्रयोगहरू गरिराखेका छौँ। अब संसदमा शान्त र भद्र तरिकाले गर्न मिल्ने विरोधका पनि आफ्नै सीमितताहरू छन्, सीमाहरू छन्।
सीमाहरू
त्यो सीमालाई पनि भङ्ग नगर्ने, तर अलिकति केही न केही क्रिएटिभिटी पनि देखियोस्, नयाँ ढङ्गले सोचेको पनि देखियोस् र मूल रूपमा आफ्नो मुद्दा स्थापना गर्ने भन्ने विषय नै हो। त्यो गर्ने क्रममा नै छौँ। आज नयाँ सूचनाहरू आइराखेका छन्, प्रधानमन्त्रीले बोल्ने भन्ने कुरा पनि छ।
हो,
अब अन्तिममा के हुन्छ फेरि त्यो थाहा हुँदैन, अलि अन्तिम अन्तिममा मात्रै फेरि यी विषयहरूको अब पक्का अब समाचारमै पढेका विषयलाई मात्रै आधिकारिकता मानिहाल्न पनि नमिल्ने हुन्छ।
होइन, यो समाचारमा पढिएको विषयभन्दा पनि यो चाहिँ प्रधानमन्त्रीको सचिवालयबाट आधिकारिक रूपमा आएको सूचना हो।
होइन, त्यो होइन, यस्तो छ हुन्छ संसदको चाहिँ थाहा हुँदैन, कार्यसूचीमा चाहिँ तपाईँको आइसकेका देखिँदैन।
यसलाई समाचार भन्दा पनि त्यही बुझौँ, तर तपाईँको अवरोधलाई हेरेर उहाँले के गर्नुहुन्छ भन्ने कुरा हो।
त्यही भएर मैले त्यसलाई समाचार भन्नुको अर्थ चाहिँ अब त्यो औपचारिक रूपमा संसदको होइन त्यति बेला हो, आजको मैले आज होइन त्यति बेलाको हो।
कार्यसूचीमै आएको तपाईँहरूको कालो ड्रेस देखेपछि त प्रधानमन्त्रीको प्रश्नोत्तर पनि त भयो त्यो।
त्यति बेला त प्रधानमन्त्रीज्यू हलभित्रै हुनुहुन्थ्यो, हामी अब छेउछेउमै बस्छौँ।
हो,
त्यो त त्यति बेला हामीले विरोध जनाइसकेपछि फेरि हाम्रो विरोध सामान्य थियो। हामीले त्यति बेला के मात्रै भनेका थियौँ भने हामीलाई हाम्रो कुरा राख्न दियोस् मात्रै भनेका थियौँ नि, हामीले कुनै विशेष कि त केही गरेका थिएनौँ, हाम्रो कुरा पनि राख्न दिएन त्यो दिन।
सामान्य हो।
यहाँहरूलाई याद छ भने हामीले खालि हाम्रो आफ्नो कुरा राख्ने र हामीले के भनेका थियौँ भने प्रधानमन्त्रीज्यू सरकार प्रमुख हो, हामीले गरेको माग त सरकार प्रमुखले सुन्न पर्यो, हामीले सुनाउन खोजेकै व्यक्ति आज संसदमा हुनुहुन्छ, त्यसले गर्दाखेरि हामीलाई हाम्रो कुरा सुनाउन दियोस् भन्दा त्यो नदिइकन कार्यसूची अगाडि बढाइएको अवस्था थियो। त्यसमा अझै कार्यसूचीमा प्रधानमन्त्रीको उत्तर पनि सभामुखले हटाउनु भयो, हामीलाई पनि बोल्न दिनु भएन। प्रधानमन्त्रीज्यूको कार्यसूचीबाट पनि हटेर त्यसपछि बल्ल संसद अगाडि बढ्न खोज्यो। त्यसले गर्दाखेरि त्यो दिन पनि हामीले पाएनौँ। अब आज प्रधानमन्त्रीज्यू फेरि आउने हो भने स्वाभाविक रूपमा हामीले उहाँलाई त हाम्रो कुरा त सुनाउन पाएको छैनौँ, हाम्रो माग त हाम्रो कुरा सुनाउन पाउनुपर्छ भन्ने नै हुन्छ।
त्यही अवसरका रूपमा तपाईँहरू उपयोग गर्ने भरपुर प्रयत्न गर्नुहुन्छ।
हजुर, त्यो हाम्रो एकदमै हाम्रो त प्रयास नै रहन्छ। सरकार प्रमुखले हाम्रो कुरा सुन्नुपर्छ भन्ने हाम्रो स्पष्ट अगाडिदेखि स्थापित गरेको विषय छ। त्यसमा त हाम्रो आज एकदमै ठुलो जोड पहल नै रहन्छ।
उहाँले सुन्न चाहनु भएन भने
अब त्यही भएर अब त्यसको बारे चाहिँ हामी के गरेर अगाडि जाने भनेर अब एकछिनमा हामी छलफल रणनीति।
ए, त्यसकै रणनीति हो। प्रधानमन्त्रीलाई कुरा कसरी सुनाउने भन्ने विषयको रणनीति तय गर्नका निम्ति तपाईँहरू बैठक बसिरहनु भएको छ।
आज प्रधानमन्त्रीज्यू संसदमा औपचारिक फोरममा नै हामीले लगातार उठाइरहेको भिजिट भिजा र यो र मानव तस्करीसँग जोडिएको विषयमा मूल रूपमा जुन ढङ्गको छानबिन समिति हामीले मागिराखेका थियौँ त्यसमा प्रधानमन्त्रीले सुन्नु पर्यो, सरकार प्रमुखको रूपमा जवाफ पनि हामीले अपेक्षा गर्छौँ।
जस्तो एउटा दुईवटा कुराहरू यो बिचमा भएका एउटा दुईवटा कुरा भनौँ। सत्तापक्षले भनिराखेको छ कि पहिला त्यो जुन दुई बुँदे समझदारी छ त्यसको खाका तयार गर्ने पार्टी भनेको रास्वपा हो भन्ने सत्तापक्षको एउटा भनाइ रहिआएको छ। पछि किन ब्याक हुनुभयो हामीलाई थाहा छैन भन्ने उहाँहरूको कुरो छ। अर्को कुरा चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका दुई तीन थरी धारणाहरू यही बिचमा सार्वजनिक भएका छन्। त्यो भनेको तपाईँका सांसदहरूले कलेक्ट गरेको सूचना, हामीले गरेको सूचना पनि तपाईँलाई काम लाग्ला। उहाँले एउटा कुरा चाहिँ मैसँग के भन्नुभयो भने सिंहदरबारमा रास्वपा र रविलाई अपमान नहोस् भनेर म अन्तिम समयसम्म प्रयत्नशील रहेँ, तर रास्वपाका साथीहरूले पनि यो कुरा एक दिन अवश्य बुझ्नुहुनेछ, समिति ठिक छ भनेर भन्नुभयो। त्यो लगत्तै फेरि हिजो बोल्नुभयो। हिजो उहाँले के भन्नुभयो भने संसद विघटनतिर जाने भयो भन्ने त्यो मलाई चाहिँ त्यो आभास भयो। केपी शर्मा ओली एनी how संसद विघटन गर्न चाहन्छन् भन्नेतिर गयो। घटनाक्रम त्यता गइसकेपछि संसद बचाउनुपर्छ भनेर मैले चाहिँ नि यो कदम चालेको, हाम्रै साथीहरूले नबुझेर विरोध गरिरहेका छन् भनेर उहाँले दुखेसो पोखिरहनु भएको छ।
त्यो दुई बुँदे जुन हामीसँग गरिएको सहमति भनेर यदि तपाईँलाई त्यो भनिएको हो भने त्यो सरासर गलत हो। त्यो त मान्छेले झुटो बोल्यो भन्छु म, त्योसम्म म भन्छु। किनभने जसले बोल्यो त्यो माओवादी र नेपाली काङ्ग्रेसका नेताहरू बसेर बनाइसकेपछि हामी कहाँ आएको हो
जसले बोल्यो शक्ति बस्नेतको प्रस्ताव
होइन। त्यसले गर्दाखेरि त्यो अत्यन्त गलत कुरा अथवा गलत सूचना तपाईँलाई दिएको रहेछ। हामीले हालाकि त्यो दुई बुँदे हेरिसकेपछि त्यसले तात्विक रूपमा केही पनि हामीले खोजेको जस्तो न छानबिन हुन्छ, न अनुसन्धान हुन्छ, न त्यसले प्रणाली सुधारलाई सहयोग गर्न सक्छ भनेर हामीले सुरुदेखि नमानेको हो। अब माओवादीको अध्यक्षज्यू, पूर्व प्रधानमन्त्रीज्यूले जति सदाशयता व्यक्त गर्नुभएको छ त्यसमा हामीले त्यसलाई स्वागत नै गर्छौँ। जसले त्यही मैले भने जुन हामीले सुरुमा पनि भन्यौँ, यो विषयमा पनि जुन दिनसम्म हामी सहकार्य गऱ्यौँ त्यसको लागि पनि हाम्रो प्रवक्ताले मिडियामै भन्नुभएको छ, त्यसको लागि पनि हामी धन्यवाद दिन्छौँ।
सदाशय नै छ नि होइन?
तर एउटा बिन्दुमा आएपछि हामीले फरक बाटो लिन्छौँ भनेर फरक फरक बाटोमा हामी हिँडिराखेका छौँ। उहाँहरूले दुई बुँदेलाई लिएर अगाडि बढ्नु भएको छ। हामी चाहिँ यसले हामीले खोजेको जस्तो निकास दिँदैन। छानबिन अलिक गहन रूपमा हुनुपर्छ। यो गम्भीर विषय हो, यसलाई टालटुल गर्ने, यसलाई एकदमै यो विषय त उठिहाल्यो, अब केही न केही हिसाबले यसलाई साम्य पार्नुपर्छ भन्ने त्यो उद्देश्य नै त्यसलाई टालटुल गर्ने उद्देश्यले आएको समितिले त कुनै निकास दिँदै दिँदैन। यसमा हामी स्पष्ट रूपमा हाम्रो विमति छ नै।
हो,
अब अन्य राजनीतिक घटनाक्रमहरूमा चाहिँ त्यही म आउँदैछु।
संसद विघटनको कुरो
अब यसमा अब प्रधानमन्त्री तिनचोटि प्रधानमन्त्री भइसकेको व्यक्तिसँग विशेष सूचना रहेछ भने त अब त्यसमा मेरो पनि कहिले कहिले क्षमताले अथवा सूचनाले भ्याएन भन्नुपर्ने स्थिति त आउला नै। अब त्यो दिन आएछ भने स्वीकार पनि गरौँला। तर हालसम्मको परिस्थितिमा नेपालको समय उहाँहरूले अथवा केपी शर्मा ओलीले तत्कालीन अवस्थामा 78मै पनि त संसद विघटन गरेर अगाडि बढ्न खोज्दा पनि संसद दुईचोटि विघटित हुँदा फेरि बिउताइएर भएर 79को हामी चुनावसम्म पुगेको अवस्था हो।
पुनर्स्थापित गरेको हो अदालतले।
त्यसले गर्दाखेरि नेपालको संविधानको परिस्थिति, संविधानलाई जसरी सर्वोच्चले व्याख्या गरिसकेको छ त्यो सबै हेर्दाखेरि मैले मेरो विश्लेषणमा त्यो परिस्थिति आजै सृजना भइहाल्न सक्ने कानुनी अथवा तथ्यगत आधारहरू देखिँदैन। त्यो हुँदा प्रयास हुँदा पनि असफल भएको प्रयोग कसरी गर्नु होला र अब त्यो फेरि त्यति बेला त झन् अलि अलि बलियो सरकार थियो उहाँको। आज नेपाली काङ्ग्रेस को बलमा उहाँ टिक्नुहुन्छ र नेपाली काङ्ग्रेसले नगर भनेको कुरामा उहाँ गर्न सक्ने आँट राख्नुहुन्न। केपी शर्मा प्रधानमा पछिल्लो समय गभर्नरमा देखियो, अस्ति केही दिन अगाडि टेक एन्ड पेमा गरियो, म सरकार ढालिदिन्छु भनेपछि उहाँ तुरुन्तै होइन होइन हजुर सरकार त नढालौँ भनेर उहाँ म परिवर्तन गरिहाल्छु भनेर त्यो लेभलको कमजोर प्रधानमन्त्री हुनुहुन्छ नि त आजको दिनमा त।
टेक एन्ड पेमा देखियो त, टेक एन्ड पेमा देखियो।
बलियो प्रधानमन्त्री हुँदा उहाँले गरेको प्रयास असफल भयो।
त्यो बेला पनि त कमजोरै हो नि, नेकपा दुईतिर थियो, अदालतमै लाइन लाए नेकपाका चाहिने सांसदहरूले।
अन्त त्यही भएर नेकपा आफैमा एक खालले दङ्ग थियो, सिस्टममा सम्पूर्ण रूपमा उहाँको एकल सरकार थियो, समग्र सिस्टममा उहाँको बोलबाला चल्थ्यो। नेकपा टुक्रिएको अवस्थामा पनि त्यहाँको रिलेटिभ सापेक्षित रूपमा सानो समूह गएको हो, ठुलो समूह त उहाँसँगै थियो। यो विभिन्न परिस्थितिलाई विश्लेषण गर्ने हो भने जुन दम्ब चौ अथवा जुन एउटा त्यो दबदबा थियो 74को चुनावले ल्याएको नेकपालाई, त्यो दबदबामा त आज केपी ओलीको सरकार कहीँ पनि देखिँदैन। नेपाली काङ्ग्रेसले चाहेको दिन सरकार ढल्छ भनेर उहाँहरू आत्तिरहनु भएको परिस्थिति देखेछ।
बस भने बस, उठ भने उठ।
बस एकदम देखियो नि पछिल्लो समय त कहीँ पनि नेपाली कङ्ग्रेसको नेतृत्वले चाहेको भन्दा बाहिरको विषयमा त उहाँले निर्णय गर्न सक्नु भएन नि त भन्नु।
कुलमानको विषयमा त थियो असन्तुष्टि।
हजुर, त्यसले गर्दाखेरि त्यो अब त्यो पनि त नेपाली काङ्ग्रेसको मन्त्री भएको र त्यहाँ मन्त्री र उहाँको टकरावमा हो नि त। त्यहाँ एमालेको त्यसको परोक्ष रूपमा जिम्मेवारी त मन्त्रीले गरेको जिम्मा पनि प्रधानमन्त्रीले लिने हो, त्यसमा त फेरि उ गर्न पाइएन। तैपनि प्रत्यक्ष संलग्नता कसको थियो भन्दाखेरि अथवा कहाँ टकराव थियो त भन्दा मन्ज्यू र कुलमानजीको टकराव थियो होइन।
समग्रमा संसद विघटन हुने अवस्था अहिलेका लागि छैन भन्ने तपाईँको बुझाइ
मेरो अहिले मैले भने कानुनी र संवैधानिक विषयलाई अध्ययन गर्दाखेरि त्यो विषय अहिलेसम्म त्यो देखिएको छैन, त्यो परिस्थिति निर्माण भइसकेको छैन। सर्वोच्चले व्याख्या गरेकै अनुसार हेऱ्यो भने पनि आजकै दिनमा पनि हामी अथवा धारा 2 मा बल्ल छौँ, संविधान 2 अनुसारको सरकार छ, 3 मा ठुलो दलले सरकार बनाउनु पाउँछ, त्यो भएन भने 5 मा जुन व्यक्तिले पनि जस बहुमत 138 सांसद बोकेर गएपछि सरकार, ती विभिन्न प्रयोगहरू गर्न अझै बाँकी भएको संसद कसरी विघटन हुन्छ, मैले त्यो चाहिँ प्राविधिक रूपमा आज सम्भव देखिँदैन।
हो। बहुमत लिएर हो। हस्, धन्यवाद मान्यजी, धेरै।
हस्, धन्यवाद।